फिल्म भनेको नौटङ्कीबाज मात्र हुन्छ है, विचार गर्नु होला। यसमा खालि वाहियात मात्रै, अरू केही आउँदैन, खालि मान्छेलाई झुकाउने बाटो मात्रै हो।
यहाँ की स्पेशलिटी क्या है?
कसैले पनि प्लिज भिडियो हेर्दाखेरि स्किप नगरिकन हेर्नु होला र मिल्छ भने लाइक सब्सक्राइब गर्नु होला। हस्, welcome to Bikram भ्लगमा तपाईँ सबैलाई welcome छ। बिहानीको भ्लग, आजको भ्लग मेन रोडबाट स्टार्ट गर्दैछु, 80 फिट रोड, सिबिराम हस्पिटलको अगाडिको, सिबिराम हस्पिटलको अगाडिबाट। कोही नयाँ मान्छे हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला, अथवा मेरो भिडियोमा कुनै कुरामा फल्ट छ भने कमेन्ट गर्नुहोला, मिठो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सकभर हुन्छ भने सेयर पनि गर्नुहोला। हाम्रो भ्लग अब स्टार्टिङ भयो, दिनभरिको जे जे हुन्छ देखाउने छु। के भन्छ, हामी चाहिँ यो रोडै रोड जान लागेको हो। हामी चाहिँ यहाँ साली छोड्न आएको थियौँ, साली छोड्यौँ, साली छोडेपछि अब जान लागेको घरतिरको लागि। बाटो चाहिँ चन्द्रको रोड पनि पुरा खाली खाली छ, किन भन्दाखेरि अहिले कोही छैन क्या। हेर्नु न, अहिले पछितिर फेरि भिड हुन्छ, खतरा भिड हुन्छ यहाँ। अहिले चाहिँ नर्मली त्यस्तो साह्रो भिड छैन, हल्का हल्का पसलहरू चाहिँ खुलेछन्। अब दसैँतिर खुल्छ होला सायद, भोलि चाहिँ खुल्छ है। भिडियो देखाइरहेको छु नि टिपचन्द्रको रोड हो ल, अगाडि पुरा ट्राफिक भएको फेरि। मार्केट, सब्जी मार्केट। मेरो त्यहाँ गाडीको पार्ट ल्याउनु थियो अर्थमा, मेरो गाडी अस्ति फालेको छ कि छैन हेर्नुपर्छ गएर हौ। बन्द छ यार, यो दोकानै बन्द छ यार, फेरि दोकान चाहिँ खोलेको छैन। अब हेरौँ कतिखेर खोल्छ, तर अहिले जानु पऱ्यो, पछि आउनु पर्ने। अहिले त बन्द छ दोकान। पाट अस्ति एक्सिडेन्ट भएको, यो पार्ट अस्ति एक्सिडेन्ट भएको, तर अर्डर गरेको आज 10-15 दिन भयो आएन। अब भोलि आउँछ भन्छ, फेरि अर्डर गर्छ अरे यो पार्ट। यो चेन्ज गर्नुपर्छ यहाँदेखि यस पुरै। हाम्रो चाहिँ त्यही 10 दिनको बेच भएर भएन। अब अहिले जाँदा भोलि आउँछ भन्छ, भोलि आएन भने ठिकै छ, आएन भने अब सोरुममा दिनु पर्ला, सोरुममा सर्भिसको लागि दिनु हो, वहाँनिर सस्तो पनि पर्छ। त्यहाँ 600-700 भने सोरुममा 400-500 भने एउटा पार्टको। अब हेरौँ के हुन्छ, भोलि ट्राई गर्नु पर्ला, भोलि गएर आए ठिक छ, नआए अब त्यही हो, पछि नै चेक गर्नु पर्ला। हाम्रोतिर त हेर्नु घाम लागेको छ यतातिर चाहिँ यसरी। तपाईँकोतिर के छ, घाम लागेछ कि छैन भन्नुहोला। को कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। गाह्रो छ हाम्रो माघे सङ्क्रान्ति त्यस्तै भयो, आज त्यस्तै भयो, भोलि त्यस्तै यस्तै हुन्छ। यहाँ चाहिँ परदेशमा भने जस्तो हुँदैन। घरमा बसेर नुहाइ धुवाइ गरियो, जाडो छ, पानी तताएर नुहाउनु पर्छ यहाँ चाहिँ। अनि चट्ट अब ड्युटी चाहिँ 2 बजीतिर जाइन्छ। अरू त त्यस्तै छ, बस्ने खाने के गर्ने यार, जिन्दगीमा केही गर्न सकिँदैन, काम कामै हो। त्यही हो, परदेशमा प्रायः यस्तै हुन्छ हो, काम गर्ने खाने बस्ने त्यही, यतिभन्दा बेसी केही हुँदैन। जो व्यवहारिक जो एउटा फ्यामिलीहरूसँग लिएर हिँडेको मान्छे हुन्छ नि, त्यसमा प्राय अरू हुँदैन यहाँ, त्यो घुम्ने लुम्ने सुम्ने टाइप हुँदैन। हाम्रो कस्तो हुन्छ भने स्ट्रेट हुन्छ, चट ड्युटी जाने आउने बस्ने खाने टाइप। मेरो काम चाहिँ ट्याङ्कर आयो, अब ट्याङ्कर आइसकेपछि पानी हाल्नु पऱ्यो यसरी पुरा 2 ट्याङ्की भर्नुपर्छ। हामी चाहिँ ड्युटी आइसक्यौँ र हिजो मेरो मकर सङ्क्रान्ति छुट्टी थियो। आज चाहिँ अहिले एउटा पिकअप छ, बच्चा स्कुलबाट लिएर आउने हो, त्यसपछि छुट्टी हुन्छ। र अब आयौँ, अब जाऊँ अनि लिएर आऊँ, अनि फेरि छुट्टी नै एक घन्टाको लागि मात्रै। आज चाहिँ यहाँ भिआइपी आउने भएर त्यो रोड चाहिँ पुरा ब्लक राखेको थियो, त्यो रोड खाली राखेको थियो, यो पुरा ट्राफिक राख्ने यस्तरी। यो चाहिँ पुरा ट्राफिक छ होइन, यो चाहिँ पुरा ट्राफिक चाहिँ यो रोड खोल्दैछन् कि। अब अहिले त त्यो गयो गाडी, अनि यो रोडमा अब आउँदैछ, यता चाहिँ पुरै ट्राफिक भनेपछि गाह्रै छ हो गाडी चलाउन पनि। खैर केही छैन, 3 बजी स्कुल छुट्टी हुने हो, अहिले 2:10 भयो। तर सरकारी जागिर खान धेरै आवश्यक छ। ठुलो पदमा आउँदाखेरि पनि टक्क रोडहरू होइन पुरा टक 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 पुरा बन्द हुने, तपाईँलाई जाने रोड पुरा खोलिदिने। पढाउनु पढाउनु आफ्नो बच्चालाई यस्तै गरेर पढाउने र आफ्नो जिन्दगी नभए पनि बच्चाको भविष्य होस् महाकसम भन्ने सोच हुन्छ। बच्चाहरूको सोच फेरि कता कता हुन्छ थाहै हुँदैन।
बल्ल खोल्यो है। अब अहिले अलिकति जान्छ, फेरि बन्द गरिदिन्छ सिग्नलै। गाह्रो छ मा कसम, भने जस्तो हुँदैन क्या। ल खैर केही छैन। ट्रिनिटी सर्कल हो। ल फेरि सिग्नल लागिसक्यो। यतातिर गएपछि एमजी रोड भयो, यतातिर गएपछि इन्द्रनगर भयो। यहाँ भन्छन् होली ट्रिनिटी, यसलाई मेट्रो, माथि मेट्रो कुदिरह। ठुला ठुला बिल्डिङ छन्। अहिले चाहिँ त्यहाँ हामी आइसकेछौँ, तर त्यहाँनिर चाहिँ मस्जिद छ नि त, अनि त्यहाँनिर आज नमाज पढ्न आउँछ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हुँदैन। अहिले चाहिँ त्यहाँ गइ हुँदैन, अहिले एकछिनमा जानुपर्छ। अहिले लगभग तपाईँको 2:40मा जानुपर्छ। अहिले चाहिँ भर्खर 2:20 भयो। त्यही हुनाले अहिले चाहिँ यता रोडतिर छौँ, के अरे पार्किङ हालेर बसेछौँ गाडी चाहिँ। अरू त यस्तै छ, तपाईँको कस्तो छ भन्नु है, हामी त ड्युटीमा हो। तर के यार कति धेरै मान्छे ठाउँमा यो भिडियो पुग्ने रहेछ यार, 1500, 1600, 1700, 1800, 2000 जनासम्म मान्छेहरू कति इग्नोर गर्छन् यार। एउटा भिडियो हेर्दैमा के जान्छ यार, हेरिदिए कति राम्रो होला यार। यही एउटा मन हो कि यार, कति दुःख लाग्छ यार यो भिडियो बनाउन पनि त्यत्तिकै हुन्छ, कहीँ गयो मोबाइल तेर्साएर भिडियो बनाउनु पर्छ। सो हेरिदिने गर्नु क्या, खुसी लाग्छ हामीलाई। हामी चाहिँ अब यतिखेर स्कुलमा आएर वेट गरिरहौँ। अब स्कुल चाहिँ अब खुल्ने खुल्ने टाइम भएको छ, खैर केही छैन, स्कुल खुल्ने टाइम हुँदैछ। अब स्कुल खोलेपछि लिएर जान्छौँ। म यो पिकअप ड्रपमा कस्तो हुन्छ भने, पिकअप ड्रपको काम चाहिँ अब तपाईँको लाइक हुन्छ नि, अब अरू जसरी 12 घन्टा, 9 घन्टा, 8 घन्टा ड्युटी जसरी दिनभरि बस्नु पर्दैन। अब यसमा फोन गरेपछि आउने हो, नत्र भने घरै बसिराख्ने हो। अब त्यस्तै छ। अब हिजो छुट्टी थियो, आज चाहिँ ड्युटी। अब आज एउटा पिकअप, अब आज यो गर्ছি, अब आज फ्राइडे भयो, भोलि स्याटरडे। भोलि चाहिँ 10 बजेबाट 3 बजीसम्म मल्लेश्वरमको ड्युटी छ। त्यसपछि चाहिँ सन्डे छुट्टी, फेरि मन्डेदेखि 4 दिन चाहिँ फेरि पेली पेला हुन्छ। त्यस्तै छ जिन्दगी, राम्रै छ भन्नुपर्छ। हामी चाहिँ आयौँ, अब लगभग हाम्रो चाहिँ छुट्टी हुन्छ होला सायद। अब गएर चाबी लिउँ, हेरौँ के भन्छन्, ड्युटी छ कि जान्छ। ल फाइनली मेरो चाहिँ आजको लागि ड्युटी चाहिँ सकियो। अब भोलि चाहिए बोलाउँछ, नत्र भोलि पनि छुट्टी छ। अनि पर्सि आइतबार भइहाल्यो, मन्डेको बिहान 7:20को ड्युटी हुन्छ होला। हेरौँ के हुन्छ, भोलि फोन आयो भने आउने, नत्र छुट्टी भयो। ल जाऊँ अहिले चाहिँ घरतिर है। हामी घरमा आएर पनि कपडा फेरेर पनि बसिसक्यौँ।
को?
अब यस्तै छ जिन्दगी, कभी खुसी कभी गम, कभी दुःख कभी हम। आजको लागि हाम्रो भ्लग बेलुकासम्मको लागि रहन्छ अलिकति।
शुभमको हातमा फोन नदिनु है।
आज कतै पनि गइएन, घरमै हो। अब आजलाई यति नै, फेरि मिलौँला next vlog, next day, new day. सबैले मेरो च्यानललाई हेरेर कृपया सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। परदेशी कान्छाले भ्लग बनाउँदैछ, कुनै कुरामा अलिकति तलमाथि भयो भने एडजस्ट गर्नुहोला, अथवा एडजस्ट नगरे भने कमेन्ट गरिदिनु होला, मायाले म मिलाउने प्रयास गर्नेछु। आजको लागि यति नै, फेरि मिलौँला नेक्स्ट भ्लगमा। बाई।